आज हेर्नु न, यस्तो काम गरेर आउँदैछु म। के भन्ने अब, फ्यामिली पाल्नै पर्यो। बुढी चटपटे लभर भइसकेपछि बुढीलाई नै खोज्नुपर्ने अवस्था आयो यहाँ।
त्यो सबै बर्बाद भएछ त तोरीबारीमा पानी पसेर। अब बाल पर्ने बेलामा त ब्यालेन्स लगाइदिनु ब्यालेन्स लगाइदिनु भनेर हैरान गर्थ्यौ त हो। अनि
हिमालय भनेको चाहिँ के हो फेरि?
तेरो मुख फोड्छु अहिले म, तेरो मुख फोडिहाल्छु कि धेरै बोलिहाल्छस् कि। हामी यहाँ ब्लग बनाइरहेको छ, तिमी धेरै बोलिहाल्छौ फेरि।
मायाले भनेकै फेरि। Welcome back to my another new vlog, new day new vlog सुरु भइसक्यो। मेरो भ्लग चाहिँ डेमा होइन नाइटमा सुरु हुन्छ जहिले पनि। बेलुका हुन आँटिसक्यो। अनि आज हेर्नु न, यस्तो काम गरेर आउँदैछु म। के भन्ने अब, फ्यामिली पाल्नै पर्यो। विदेशबाट ल्याएको पैसा सकियो होइन, बिजोग रमाइलो छ नि हौ, हाजिरा पो गर्न थालियो त भनेर भन्दाखेरि नरमाइलो सुनिन्छ। यो चाहिँ अघि बुवाले यहाँ हाम्रो यो बाँसको भर्याङ चाहिँ माथि बाजेकोमा लिएर जानुभएको थियो कि रङ लाउनलाई, त्यही भएर अनि लिएर आएको। यहाँ आज चाहिँ मेरो कोठामा भएको सिलिङ फ्यान चाहिँ बाउको कोठामा सारिदिनु पऱ्यो। हामी त त्यो स्ट्यान्ड फ्यान चलाउँछौँ, अनि त्यो सिलिङ फ्यान चलाएर स्ट्यान्ड फ्यान चलायो भने हावै हराउँछ क्या। त्यही भएर अनि बाउलाई अनि पङ्खा थिएन, भएको पङ्खा पनि बिग्रिगयो, त्यही भएर चाहिँ अनि त्यो सिलिङ फ्यान चाहिँ उतापट्टि सारिदिनु पऱ्यो भनेर सोचेको। लाइन अघि 3 बजीतिर गएको लाइन आएकै छैन अझैसम्म, आयो कि आएन थाहा छैन होइन। अनि त्यही हो, त्यही भएर लिएर आएको यो भर्याङ सिलिङमाथि चढ्नलाई। अब घरमा को को छन्, म अघि गएको 1 घन्टा भइसक्यो बाहिरतिर यसो घुमेर, अनि यो खोर्सानी पनि लिएर आएको। घरमा छैनन् जस्तो छ यिनीहरू। गाह्रो छ हौ, गाह्रो छ, साह्रै गर्मी, पङ्खा बिना बस्नै नसकिने भइयो। दुबईमा भन्दा साह्रो गर्मी छ कि अब के भन्ने यहाँनिर। अब यो लाइन त आएको छैन होला पक्कै पनि, छैन रहेछ, लाइनै आएको रहेन रहेछ। सो त्यही हो, यो अब फटाफट फ्यान सारिदिन्छु यतापट्टि अर्को बाउको रुममा, त्यहाँबाट भनेको त्यही हो। आज भ्लग बनाउनु जानु सकिँदैन हौ गाइज, गर्मीले लास्टै गर्मीले आमामामा हैरान, हत्तु हैरान बनाउँछ। बुढी चटपटे लभर भइसकेपछि बुढीलाई नै खोज्नुपर्ने अवस्था आयो यहाँ। रात परिसक्यो, नानी लिएर यताउता हिँड्नु हुँदैन भन्ने कुरो तिमीलाई मैले कतिचोटि सम्झाइसकेँ।
रात परेको छ हौ।
कति बजिसक्यो? 5:30।
गाउँ त हो नि।
गाउँै गाउँ भए पनि त नि 5:30 भइसकिन। खाना पाक्यो? ल ठिक छ, बनाउनु पर्छ है, बनाउनु पर्छ, खाना बनाउनु पर्छ, गाह्रो छ। ल ल ल छिटो आऊ, मैले भर्याङ लिएर आएको छु त्यहाँ बाउको आज त्यो पङ्खा बनाइदिने हो यतापट्टि सारेर। हाँस कहाँबाट कुदिरहेको छ यो? हजुर पङ्खा बिग्रेको होइन, त्यो हाम्रो रुमको त्यो सिलिङ फ्यान उता बाउको रुममा लगाइदिनु पऱ्यो के बाउलाई। बाउको पङ्खा बिग्रेर नि। कसको दाल हो, मार्छ होला हौ। ओइ टेरिका हो, ल आऊ छिटो। दाल त ढुट्टै बनाइदिएँ मैले, कसको हो कुन। लाइन पनि आएको छैन, अघि 3 बजीतिर गएको लाइनै आएको छैन। अब लाइन आएपछि एमसिबी निभाएर चाहिँ अनि काम गर्नु पऱ्यो भनेको। अहिले एमसिबी निभाउँला भरे निभेको थियो कि थिएन थाहा हुँदैन, भरे लास्टमा झ्याप्प आएर करेन्ट लाग्यो भने फेरि गइन्छ त सिलगढी फेरि। ल ल ल घर आइपुग्यो guys, welcome to my home. ला ओइ बुढी, बुढी यहाँ आऊ त। सबै बर्बाद बनाएछ नि, सबै बर्बाद। के भएर यस्तो भयो? सबै बर्बाद भएछ त तोरीबारीमा पानी पसेर। कसले हाल्यो पानी?
के थाहा हो, राति खोलिदियो।
ओहो, कताबाट जानु हो, लेदै लेदो छ त नि। यहाँ त बर्बाद भएछ त हौ। हिजै मात्रै छरेको थियो तोरी। हेर्नु न गाइज यार, सबै यस्तो ध्वस्तै बनाएछ हौ। पानी पनि परेको छैन त राति, होइन कि पानी पर्यो हौ? ऊ यताबाट आलीमा पानी त लाँदैछ होइन, पल्लोपट्टि खेतमा।
त्यहीँबाट यता छिर्यो कि क्या हो? लु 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 लु, यो त टाल्नु पर्ने बेला भयो नि त, टाल्ने बेला भयो यो। लु कोदालो लिएर आऊ त बुढी, कोदालो लिएर आऊ न। राम राम राम, तोरीबारी त ध्वस्तै पारेछ नि यार, के भन्ने अब, बर्बाद गरिहालेछ नि हौ, बर्बाद गरेछ नि, बर्बाद बर्बाद बर्बाद, सबै बर्बाद भयो। हेर त लु, ओहो, बिहान फेरि यहाँ पानी त उँधो जाँदैछ त, बाउले कटाएछ कि क्या हो? झन् भोरी भएको थियो कि क्या हो? ऊ यता त्यो मोटर छ नि गाइस, त्यताबाट छिरेको हुनसक्छ पानी है। यहाँबाट त उँधो गइरहेछ भनेपछि बाउले यो बिहान काममा जानुभन्दा अगाडि यहाँनिर कटायो जस्तो छ। सबै बर्बाद भएछ। हिजै मात्रै तोरीको बिउ छरेको यार यहाँनिर, मान्छेकोमा तोरी फलिसक्यो। तोरीबारी त सबै बर्बाद पारेको, अब के गर्ने होला नि म त।
आली खन्नु न त्यहाँ।
आली कहाँबाट खन्नु अब, कोदालो छ? आली साली अब खली बल्ली अब सबै बिग्रिसक्यो। अब बिग्रिसकेर आली खनेर के फाइदा? यो के को साग हो यो? कलमी साग। थोक्का अब सागले पनि बोलाउनु थालिसक्यो भनेपछि यो त हामीले उता दुबईतिर पनि पाउँछ हौ यो। यहाँ त अब दुबईमा किनेर खाएको है बुढी यो। के बनाउन आँटेको? यो मात्रै बनाउन आँटेको?
यो र डोजर।
ए यो र डोजर। ए भगवान, कति खानु हो डोजर पनि हो। साग र कलमीको साग र सुँगुरको मासुसँग च्वाट्ट पारेर खाने हो गाइज।
उसलाई देखाइदेऊ न।
के गर्दैछ मेरो छोरी? हाउ आसेवारो गर्नु पर्दैन अनि? बा बसेको छ, पदाङ पदाङ बसेको छ कि? How how यता हेरौँ त, खोइ सेवारो गरेको?
सेवारो बाबा भन न।
बा अङ्कल आन्टीलाई सेवारो गर्नु पर्दैन? बासेको छ बासेको छ, खेलेको छ खेलेको छ। How Ashika, how छोरी, हाउ यता हेरौँ त, लु सेवारो गरौँ त, सेवारो गरौँ। मसँग चाहिँ खालि अब म बोकिरहेको छु नि त, त्यही भएर मलाई देख्ने बित्तिकै यसरी हात उठाएर बोक्नु बोक्नु भनिहाल्छ क्या।
आऊ भन्नु न, आऊ भन्नु त, आऊ भन्नु न,
आमामामा के साह्रो गर्मी हो झापा, झापा के साह्रो गर्मी हो के यार।
आऊ भन्नु न।
हे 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 साह्रै ह्यान्डसम हो, ह्यान्डसम चाहिँ, तर यो तिलकोठीले पुरै कोदोको रोटी जस्तो देखिँदो रहेछ है बुढी। मेरो भ्लग त टिभीमा नहेर्नु है।
कस्तो ह्यान्डसम हौ तिमी।
लौ छैन। अब ल पर्ने बेलामा त ब्यालेन्स लगाइदिनु ब्यालेन्स लगाइदिनु भनेर हैरान गर्थ्यौ त हो। अनि अहिले
ब्यालेन्स लगाइदिएर के गर्नु हौ, तिमीसँगै बोलेर सक्नु पर्थ्यो ब्यालेन्स।
बा अनि ह्यान्डसम छैन भनेको होइन, अनि ह्यान्डसम नभएको मान्छेलाई चाहिँ कसरी बोल्नु हो नि फेरि?
अब त्यतिखेर त्यस्तै थियो।
हौ ह्यान्डसम नभई यति ब्युटिफुल छोरी जन्मिन्छ?
म राम्री छु नि त।
ला हौ बर्बाद भयो फेरि, के पो बोल्छ बोल्छ हौ। हौ अलिक साउने त बोल्नु नि फेरि। ओइ
मम्मी राम्री भएर म राम्री भएको भन्देऊ छोरी।
हो लु न जाउ न, सब्जी पकाउ छिटो, भोक लाग्यो त। म त काम खोज्नु जाने हो साथीहरू, यहाँ घरमा बसेर काम छैन होइन। दसैँ आइसक्यो, बेरोजगारी भइयो यहाँ, दुबई नै फर्किनुपर्छ कि क्या हो जस्तो पनि लाग्छ कहिले कहिले त।
जाऊ न अनि,
फेरि जाँदिनँ, हिजै जाँदिनँ भनेर भिडियो बनाइसकेको छ, आज जान्छु भन्दाखेरि मार्दैन म।
जाऊ जाऊ
आयो जाने होइन क्या, अब त्यही हो, अब काम खोजेर बस्ने हो।
जाऊ कमाएर ल्याऊ।
अनि मेरो चाहिँ अब युट्युबबाट अलिकति मेरो पेमेन्ट, फर्स्ट पेमेन्ट पनि आइसकेको छ। त्यसको लागि मलाई एउटा अब ब्याङ्कको एकाउन्ट बनाउनु पर्नेछ। कुन ब्याङ्कको एकाउन्ट बनाऊँ भनेर म सोचिरहेको छु क्या गाइज। अहिले अब कमर्सियल ब्याङ्क नम्बर 1 पर्ने ए क्लासको ब्याङ्कहरू मात्रै हाल्नुपर्छ, नत्र भने पछि पेमेन्ट आउँदाखेरि ढिलो हुन्छ होइन। त्यही भएर म अब खोइ वाणिज्य ब्याङ्क नत्र एनआइसी एसिया यस्तो यस्तोहरूको चाहिँ लाउँदा।
हिमालय।
ए हिमालय भनेको चाहिँ के हो फेरि? तेरो मुख फोड्छु अहिले म, तेरो मुख फोडिहाल्छु के, धेरै बोलिहाल्छस् कि। हामी यहाँ ब्लग बनाइरहेको छ, तिमी धेरै बोलिहाल्छौ फेरि। मायाले भनेकै फेरि नरिसाउनु। त्यही हो साथीहरू, अब आज दिउँसो यसो खुर्र साइकलमा अब जाउँ कि जस्तो लागिरहेको छ त्यहाँ ब्याङ्कतिर होइन। यहाँ अनलाइनबाट पनि बनाउनु चाहिँ मिल्ने रहेछ बनाउनु, तर मलाई आएन क्या त्यो धेरै आमा के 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 यार अति सोध्ने। दुबईमा हामीले त्यो एडिसिबीको ब्याङ्कको कार्ड बनाउँदाखेरि केही पनि देखाउनु पर्ने, फ्याटफुट्ट फ्याटफुट्ट 3 मिनटमा फर्म भरेर पनि पर्सिपल्ट त एटिएम आउँथ्यो कि क्रेडिट कार्ड। यहाँ त के हो के हो, अब यहाँ त अब के के माग्दो रहेछ, एड्रेस माग्दो रहेछ। एड्रेस पनि फेरि त्यो दुई दुई ठाउँको क्या, पहिलेको कहाँ हो, अहिले कहाँ बस्छस्, अनि बिहे गरेको छस् कि छैनस्, बिहे गरेको छु भनेर हाल्यो भने फेरि ससुराको नाम, सासूको नाम, अनि sister in law, father in law, brother in law, के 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 हाल्नु पर्ने रहेछ माकुरी यहाँ त तनाव क्या। त्यही भएर अनि अनलाइनबाट नबनाएर अनि डाइरेक्ट साइकल लिएर त्यहाँनिर जानु पऱ्यो भनेर सोचिरहेको छु। तर यहाँ हाम्रो घरदेखि चाहिँ एनआइसी एसिया चाहिँ अलिकति नजिक पर्छ, मैले म्यापमा हेरेको होइन, यहाँ परतिर छ, त्यहाँ गएर बनाइ हेरौँ कि भनेर सोचिरहेको छु आज। किन भन्दाखेरि मेरो पेमेन्ट त अस्ति आएको नि त, पेमेन्ट युट्युबबाट पेमेन्ट आएर होल्डमा छ, अनि मैले ब्याङ्क एकाउन्ट हाल्ने बित्तिकै अनि त्यो पेमेन्ट आइहाल्छ क्या मेरो। अनि त्यही भएर अनि हालौँ कि जस्तो लागिरहेको छ, तर खोइ कसरी बनाउने के बनाउने म झ्याउ लागिरहेको छ अब के भन्ने। अनि त्यही नै हो गाइज, आजको भ्लग चाहिँ म यहीँनिर बन्द गर्छु, किन भन्दाखेरि गर्मीले हार्ट एट्याक आउन आँट्यो।
एकछिन बन्द नगर्नु न हौ, फर्स्ट पेमेन्टमा केक काट्नुपर्छ ल।
किन फर्स्ट पेमेन्टमा केक काट्नु, केक किन्ने पैसा शुद्ध नपुग्ने खालको पेमेन्ट आएछ, के गर्नु केक काट्नु।
आछै लाजेको सेन्डो।
ल ल गाइस, अब जब पेमेन्ट निकाल्छ त्यो दिन अब देखाइदिन्छु पेमेन्ट चाहिँ कति आएको छ मेरो फर्स्ट पेमेन्ट भनेर है। अहिले चाहिँ यति नै, thanks for watching सबैजनालाई, बाई बाई, जय Nepal, see you next vlog है त।